Everyone, welcome back to Education Zone. आज मैले तपाईलाई class 6 science and technology unit 7 दैनिक जीवनमा शक्ति अर्थात् इङ्ग्लिसमा हुन्छ एनर्जी इन डेली लाइफ च्याप्टरको एक्सर्साइजको कम्प्लिट सोलुसन, त्यो पनि इङ्ग्लिस र नेपाली दुवैमा लिएर आएको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियो हेरिसकेपछि राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला। सुरु गरौँ आजको हाम्रो एक्सर्साइज सोलुसन है। त ल यहाँनिर फर्स्टमा के छ, खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। तपाईहरुको यहाँनिर खाली ठाउँमा मिल्ने शब्द भर्नको लागि सबैभन्दा पहिला के छ, कार्य गर्न सक्ने क्षमतालाई के भनिन्छ, शक्ति भनिन्छ हैन त। त्यसपछि अर्को के छ, ख नम्बरमा छ चाल वा स्थिति परिवर्तनको कारणले गर्दा उत्पन्न हुने शक्तिलाई के भनिन्छ, यान्त्रिक शक्ति भनिन्छ। फेरि यहाँनिर त नेपाली मिडियम मात्रै आयो, इङ्ग्लिस मिडियम आएन भन्ठान्नु होला। यसको यहाँ पछाडिपट्टि इङ्ग्लिस मिडियम छ है। बाँधमा जम्मा भएको पानीमा स्थिति शक्ति हुन्छ र गुडिरहेको गाडीमा गति शक्ति हुन्छ है त। अब हामी नेक्स्टमा जाउँ। यहाँनिर सब इङ्ग्लिस मिडियममा छ। The capacity of doing work is called energy. And अर्को छ बीमा, the energy possessed by a body due to its motion or position is called mechanical energy. C नम्बरमा छ the water stored in a reservoir contains potential energy. अनि अर्को छ moving vehicles contains kinetic energy. ल गुडिरहेको भए काइनेटिक, स्टोर छ, रोकिरहेको छ, त्यो चाहिँ चलेको छैन केही होइन, त्यस्तो बगेको छैन, पानीहरू चराहरू उडेको छैन भने चाहिँ के हुन्छ, त्यस्तोमा चाहिँ पोटेन्सियल इनर्जी हुन्छ क्या। ल नेक्स्ट क्वेसन छ हाम्रो choose the correct answer of the following questions. हेरेर ए नम्बरमा छ which of the following condition contain kinetic energy. यसको राइट एन्सर हुन्छ फ्लाइङ बर्ड। त्यसै गरी नेपाली मिडियममा हुन्छ गतिशक्ति हुने अवस्था कुन हो भन्दा उडिरहेको चरो। ल अर्को क्वेसन छ हाम्रो which of the following conditions that contains potential energy भन्दा कम्प्रेस्ड स्प्रिङ। यसको राइट एन्सर हुन्छ। नेपालीमा हुन्छ चाहिँ यसको स्थिति शक्ति चाहिँ खुम्चेको स्प्रिङमा हुन्छ क्या। ल अर्को छ which is the SI unit of energy. यसको राइट एन्सर हुन्छ जुल। र नेपालीमा छ शक्तिको एसआई एकाइ कुन हो भन्दा यसको एन्सर हुन्छ joule. Okay, now let's go to next question. Which one of the following alternatives is related energy is correct? यसको चाहिँ के छ भन्दा energy cannot be destroyed, energy cannot be produced, energy cannot be converted, energy cannot be developed भनेर यहाँनिर अप्सन दिएको छ। यसको चाहिँ फर्स्टको आई र आइआई चाहिँ के छ त भन्दा करेक्ट छ। डिस्ट्रोइड पनि हुँदैन, प्रड्युस पनि हुँदैन हैन, कन्भर्टेड हुँदैन भनेको चाहिँ कन्भर्ट गर्न हामी चाहिँ ट्रान्सफर गर्न होइन, that can be convert from one form to another form हामीले भनेर हामीले पढिरहेको हुन्छ। Okay, now let's go to next question. शक्तिका सम्बन्धमा चाहिँ यसको दिएको के छ भन्दा उतापट्टि के हो, विनाश हुँदैन, निर्माण हुँदैन। यसको सेकेन्ड I answer option के छ भन्दा राइट छ। Okay, now let's go to next question. तलका प्रश्नहरूको उत्तर दिनुहोस्। यसमा एक ए नम्बरमा छ what is energy, write its SI unit. शक्ति भनेको के हो, यसको एसआई एकाइ लेख्नु। शक्तिको परिभाषा एकदमै सजिलो छ। Energy is the capacity to do work. यसको एसआई युनिट के हुन्छ, जुल हुन्छ। जस्तै नेपालीमा के हुन्छ, शक्ति भनेको काम गर्ने क्षमता हो। यसको एसआई एकाइ के हुन्छ, जुल हुन्छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। जुललाई हामी जेले सङ्केत गर्छौँ है। अर्को छ define mechanical energy and mention its types. यान्त्रिक शक्तिको परिभाषा लेखेर यसको प्रकार उल्लेख गर्नुहोस् भन्ने हाम्रो क्वेसन छ। जस्तै के हुन्छ त यान्त्रिक शक्ति भनेको भन्दा mechanical energy is the energy possessed by a body due to its motion or position. Motion र पोजिसन अथवा त्यो कारणले गर्दाखेरिमा चाहिँ उत्पन्न हुने शक्ति भनेको के हो त हाम्रो मेकानिकल एनर्जी। यसको टु टाइप्स छ, kinetic energy and potential energy. जस्तै नेपाली मिडियममा के हुन्छ भन्दा यान्त्रिक शक्ति भनेको कुनै पनि वस्तुले आफ्नो गति वा स्थितिको कारण प्राप्त गर्ने शक्ति हो। यसको दुई प्रकार भनेको गति शक्ति र स्थिति शक्ति हुन्छ। ल अर्को क्वेसनमा जाउँ हामी। Define kinetic energy and potential energy with two examples of each. गति शक्ति र स्थिति शक्तिको परिभाषा लेखेर दुई दुईवटा उदाहरण लेख्नु भनेको छ। जस्तै काइनेटिक एनर्जी भनेको के हो, the energy that possessed by a body due to its motion is called kinetic energy. यसको इक्जाम्पल्स छ a moving car, a flying bird, उडिरहेको चरा होइन, गुडिरहेको गाडी भइहाल्यो। पोटेन्सियल एनर्जी के हुन्छ भन्दा the energy that possessed by a body due to its position or shape is called potential energy. For example water store in the dam or stretched rubber band, यिनीहरू के भयो त भन्दा पोटेन्सियल एनर्जीको इक्जाम्पल्सहरू भयो। अब नेपाली मिडियममा छ गति शक्ति। गति शक्ति भनेको के हो त भन्दा वस्तुले गतिको कारण प्राप्त गर्ने शक्तिलाई हामी के भन्छौँ, गति शक्ति भन्छौँ।
यसको उदाहरण छ गुडिरहेको गाडी, उडिरहेको चरा, होइन? अनि स्थिति शक्तिको हेरौँ है त। वस्तुले स्थिति वा आकारको कारणले प्राप्त गर्ने शक्तिलाई स्थिति शक्ति भनिन्छ। जस्तै बाँधमा जम्मा गरिएको पानी, तन्काइएको रबर ब्यान्ड, यो के भयो त? स्थिति शक्तिको उदाहरण भयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ भन्दा write the factors on which kinetic energy of the body depends, होइन? काइनेटिक इनर्जी केमा डिपेन्ड हुन्छ, केमा भर पर्छ, त्यसको चाहिँ सूत्र पनि लेख्नु भनेको छ। यसको जस्तै अब के हुन्छ भन्दा काइनेटिक इनर्जी दुईटा कुरामा डिपेन्ड हुन्छ, एउटा मास, मतलब मास भनेको पिण्ड, सो अर्को चाहिँ के छ? भेलोसिटी अफ the body. यसको फर्मुला हुन्छ 1/2 mv square। जस्तै नेपालीमा के लेख्न सक्नुहुन्छ तपाईँले भन्दा गति शक्ति अर्थात् केई, हामी काइनेटिक इनर्जीलाई सर्टकटमा हामी केई भन्छौँ। केई चाहिँ यस्तो निम्न कुरामा भर पर्छ, पिण्ड र गति। पिण्ड भनेको याम, गति भनेको भी, र यसको सूत्र हुन्छ 1/2 mv square है त। नेक्स्ट क्वेसन छ हाम्रो चाहिँ डिफ्रेन्सेस लेख्नुपर्नेछ, यो भिन्नता लेख्नुपर्नेछ। काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको डिफ्रेन्सेस छ। यहाँनिर काइनेटिक इनर्जी भनेको के हो त भन्दा that is produced due to the motion of the body। Kinetic energy के कारणले हुन्छ? मोसनको कारणले हुन्छ भने potential energy that is due to the position or shape of the body। अब काइनेटिक इनर्जीको फर्मुला 1/2 mv square हुन्छ भने पोटेन्सियल इनर्जीको फर्मुला हुन्छ PE equals to mgh। M भनेको मास, जी भनेको acceleration due to gravity, h भनेको हाइट। ओके, नेपाली मिडियममा पनि त्यही हो, वस्तुको गतिको कारणले गति शक्ति हुन्छ, वस्तुको स्थिति वा आकारको कारणले स्थिति शक्ति हुन्छ। यसको पनि फर्मुला त्यही नै हो, हामीले भनिसक्यौँ है त। ल, अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ? What is energy transformation? What difficulties would be faced if there were no transformation of energy? यदि शक्ति रूपान्तरण भनेको के हो र शक्ति यदि रूपान्तरण नभएको भए हामीलाई कस्तो कस्तो कठिनाइहरू पर्थ्यो होला त भनेर सोधेको छ यो क्वेसनले। जस्तै energy transformation is the process of changing one form of energy into the another form। जस्तै अब यदि चाहिँ इनर्जी नै ट्रान्सफर नभएको भए त के के हुन्थ्यो होला हेर्नुहोस् त। मेसिन्स वुड not work, मेसिनले काम गर्न सक्थेन। इलेक्ट्रिकल इनर्जी जस्तै बल्बले के गर्छ? लाइट इनर्जीमा कन्भर्ट गर्छ, हो किन? यदि इलेक्ट्रिकल इनर्जीलाई त्यो बल्बले लाइट इनर्जीमा कन्भर्ट नगर्ने भएको भए हामीले उज्यालो पाउँथ्यौँ? पाउँथेन नि त। हो, त्यस्तै भन्न खोजेको हो यो। Machines would not work, electricity could not be produced, plant could not prepare food, यस्तो केही पनि काम हुन्थेन है। जस्तै लाइफ नै चल्थेन भनौँ न। ल, शक्तिको एक रूपबाट अर्को रूपमा परिवर्तन हुने प्रक्रियालाई शक्ति रूपान्तरण भनिन्छ। यदि शक्ति रूपान्तरण नहुने हो भने, हुँदैन थियो भने मेसिनहरू सञ्चालन हुँदैन थियो, विद्युत उत्पादन गर्न सकिँदैन थियो, बिरुवाले खाना बनाउन सक्दैन थियो र लाइफ नै राम्रोसँग चल्दैन थियो, होइन त? ल, अर्को क्वेसन छ हाम्रो, our food is also a form of transformed solar energy, justify this statement। हामीले खाने खानेकुराहरू पनि यो चाहिँ सोलर इनर्जीकै ट्रान्सफर्म हो भनेर सोधे भनेको छ है त, होइन? त्यो किन हो भन्दा अब बिरुवाहरूले त खाना बनाउनु पऱ्यो नि त। जस्तै धानको बिरुवाले, मकैको बिरुवाले सबैले खाना बनाउनु पऱ्यो। त्यो खाना बनाइसकेपछि लिफले के गर्छ? खाना बनाउँछ, त्यो पनि सनलाइट भएको बेलामा खाना बनाउँछ र बिस्तारै त्यही स्टोर भएको फुड चाहिँ के गर्छौँ हामीले चाहिँ केमिकल इनर्जीको रूपमा चाहिँ पाउँछौँ, हो कि होइन? हो, त्यसरी हामीले खानेकुराहरू पाइरहेको हुन्छ नि त। अब सूर्यको प्रकाशको रूपान्तरण भएर बल्ल हामीले के गर्यौँ त भन्दा खानेकुरा खान पायौँ। हो, यसैले यहाँनिर लेखिएको छ, plant prepare food by photosynthesis using the sunlight. The solar energy is converted into the chemical energy and stored in the food. So humans, animals that obtain this stored energy by eating the plants or animals. नेपालीमा के लेखेको छ हेर्नुहोस् त, बिरुवाले सूर्यको प्रकाशको सहायताले प्रकाश संश्लेषण गरी खाना बनाउँछन्। यस क्रममा सौर्य शक्ति रासायनिक शक्तिमा रूपान्तरण भएर खानामा सञ्चित हुन्छ र मानिस तथा जनावरले त्यही खाना खाँदा त्यो शक्ति प्राप्त गर्छन्। त्यसैले गर्दा हामीले खाने खाना सूर्यको शक्तिको रूपान्तरण भएको एउटा रूप हो भनेर हामीले यसरी लेख्न सक्छौँ। यो लङ क्वेसनमा आउँछ, अलिकति लामो छ एन्सर, नआत्तिकन यसलाई लेख्नु होला है त। ल, अब हाम्रो चाहिँ नेक्स्ट क्वेसन छ, we can work without taking food for a short time but can not work for long time। हामी खाना नखाइकन एकैछिन चाहिँ काम गर्न सक्छौँ, तर धेरै लामो समयसम्म हामी खाना नखाइकन काम गर्न सक्दैनौँ। किन भनेर सोधेको छ यो क्वेसनले। किनभने हाम्रो बडीले के गर्छ, केही समयको लागि चाहिँ खाना पहिला खाएको खानाबाट शक्ति निकालेर केही समयको लागि स्टोर गरेर राख्न सक्छ, तर धेरै समयसम्म सक्दैन नि त। हो, ल हेर्नुहोस् यहाँनिर, our body stores the some energy from food in the form of glycogen and fat। Fat र ग्लाइकोजिनको रूपमा चाहिँ के गर्छ, त्यो खाना चाहिँ स्टोर गरेर राख्छ। This stored energy allows us to work for short time। केही समयको लागि त त्यसले हामीलाई शक्ति दिन्छ, हो किन?
हामीले केही समय खाना नखाए पनि सक्छौँ। So after the stored energy is used up, यदि उसले स्टोर गरेको जुन इनर्जी थियो त्यो खर्च भइसक्छ भने the body needs fresh food to produce the energy. फेरि बडीलाई के गर्छ? फ्रेस फुड चाहियो, होइन, अझै बढी इनर्जी प्रड्युस गर्नको लागि। So therefore we cannot work for a long time without eating है त। ल, हाम्रो शरीरले पहिले खाएको खानाबाट केही शक्ति सञ्चित गरेर राखेको हुन्छ। त्यसैले केही समयसम्म खाना नखाए पनि काम गर्न सकिन्छ। तर यदि सञ्चित भएको शक्ति चाहिँ सकिसकेपछि नयाँ शक्ति प्राप्त गर्नको लागि फेरि खानेकुराकै आवश्यकता पर्छ। त्यसैले लामो समयसम्म खाना नखाइकन काम गर्न सकिँदैन है त। ल, okay, thank you so much भाइ बहिनीहरू, आजको हाम्रो क्लास सकिएको छ। यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो, युजफुल लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक र कमेन्ट पनि गर्नुहोला र तपाईँलाई कुन च्याप्टर चाहिएको छ कमेन्टमा लेख्नुहोला। Bye, see you next chapter.